जसरी विगतमा माओवादीहरूले शहरी विद्रोहका माध्यमबाट सत्ता कब्जा गर्ने सपना देखेका थिए, आज राजावादीहरू त्यसै गरी सपना देख्दैछन्। देशभरिका आफ्ना समर्थकहरूलाई भेला गरिकन उनीहरू भन्दैछन्, जनता त अब राज संस्थाको पुनर्स्थापनाका पक्षमा छन् भन्ने खालको दाबी गरिरहेका छन्। उनीहरूले जुन प्रकारको बाटो अवलम्बन गरेका छन् त्यो बाटो हिजो माओवादी केन्द्रले अवलम्बन गरेको बाटो नै हो, जसलाई हामीले असफल बनाएका थियौँ। राजावादीहरू त्यही बाटो अवलम्बन गर्दैछन्, त्यो पनि पश्चगामी एजेन्डाका साथ भने त्यो बाटो सफल हुन सक्दैन भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा स्वाभाविक रूपमा हामीले अबका दिनहरूमा राजावादीहरूका अवाञ्छित क्रियाकलापहरूलाई कानुनको सीमाभित्र, वैधानिकताको सीमाभित्र आउनका लागि बाध्य पार्ने तरिकाहरू अवलम्बन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।